हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। आज चाहिँ यस व्हाइट बुद्ध एकाडेमीमा हाम्रो क्लासहरू सकिसकेर चाहिँ पेसाल राई सरलाई भेट्नको लागि हामी तिनचुलीमा जाँदैछौँ। उहाँको चाहिँ नयाँ कम्पनी आरपी कम्प्युटर मोबाइल जुन इलेक्ट्रोनिक सामानहरू बेच्ने जुन उहाँको पसलहरू नयाँ ओपनिङ हुँदैछ, बनाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ हामी उहाँ सरलाई भेट्न जाँदैछौँ है त। साथमा हुनुहुन्छ हाम्रो राजेन सर। अनि राजेन सर र म चाहिँ बौद्ध पिपलबाट हाम्रो इन्स्टिट्युटबाट तिनचुलीमा गयौँ। तिनचुलीमा जाँदाखेरि चाहिँ के देखेँ भन्दाखेरि हाम्रो पेसाल सरको चाहिँ जुन यो कम्प्युटर मोबाइल रिपेयरिङ जुन मोबाइल पसलमा चाहिँ काम गर्ने मान्छेहरू काम गरिरहेको थियो। सर त थिएन, तर हामी एकछिन सरप्राइज भयौँ। सर चाहिँ कता हुनुहुँदो रहेछ भन्ने कुरा हामी एकछिन हेऱ्यौँ। त्यसपछि पछिल्तिरबाट आउँदै हुनुहुँदो रहेछ हाम्रो नयाँ साउजी, ह्यान्डसम साउजी होइन। नमस्ते साउजी। साउजीलाई किरिप ज्याप पारिहाल्यो बाटोमै। ओइ 5 तलाको, 5 तलाको युट्युबको पैसा गरे यार सरले। ल बाबा। पछि हाम्रो सरलाई भेट्यौँ, गफ गफ गऱ्यो, रमाइलो भयो। सम्पूर्ण मिस्त्री दाईहरूले आफ्नो काम गरिरहनु भएको थियो र रमाइलो हामी पनि आफ्नो गफ गरिरहेको थियौँ। र अचम्मको कुरो चाहिँ के भयो भने हाम्रो राजन सरको बाइकको चाबी हरायो। एकछिन त लास्टै तनाव भयो गाइज, अत्यन्तै तनाव भयो। तर केही छैन, तनावले अब यत्तिकै राखेर अब जेसुकै होस् भनेर हामी चिया खाने कार्यक्रमतिर लाग्यौँ। चिया खाएर पछि आएको, पछि एकजना त्यही मिस्त्री दाईले चाबी पनि भेटाउनु भयो, एकदम खुसी भयो। त्यसपछि फेरि चाबी भेटिसकेपछि चाहिँ हामी चाहिँ अर्को एकदमै बौद्ध तिनचुलीको एकदमै फेमस रेस्टुरेन्ट साङ्स रेस्टुरेन्ट एन्ड के छ एकदम ठुलो रहेछ, त्यहाँनिर गयौँ। र त्यहाँ चाहिँ हामी तिनजना साथीहरू गएको थियौँ र रमाइलो गऱ्यो गाइज है। अब रमाइलो गऱ्यो, यता खानेकुराहरू खायौँ, रमाइलो गऱ्यौँ अनि फर्क्यौँ। ल भन्नु साथीहरू, तपाईँको आजको दिन कस्तो रह्यो? मेरो चाहिँ यस्तै गयो है त।